जनस्तरमा पार्टी सम्बन्धलाई पुर्याउन नसक्दा र चुनावी प्रतिबद्धता अनुसार सरकारले काम गर्न नसक्दा सत्तारूढ नेकपाको लोकप्रियतामा कमी आउन थालेको छ। संघीय निर्वाचन बेला लिखत गरेको प्रतिबद्धतामा त्यति इमान्दारिता देखिएन। सत्तामा पुगेपछि जनसम्बन्ध र जनजीविकाको विषयमा पटक्कै ध्यान दिन नसक्दा शक्तिशाली सरकार पनि जनताबाट कट्न सक्छन्। यी राजनैतिक इतिहासको पाना पल्टाउँदा देखिन्छ। झन्डै 2 वर्ष सत्ता हाकेको नेकपा उपनिर्वाचनमा टेस्ट भएको छ। उपनिर्वाचनले सत्तारूढ नेकपालाई सबक दिएकै हो। आन्तरिक पार्टीको संगठनात्मक संरचनालाई गतिशील बनाउन पनि अलमलमै छ। अझै नेकपा सबै तहका पार्टी तथा जनवर्गीय संगठनहरूका कार्यालयको एकीकरण गर्ने भनिएको भए पनि अझै नेकपाको केन्द्रीय कार्यालय नै दुई ठाउँमा छ। यद्यपि धुम्बाराईलाई मुख्य कार्यालय भनिएको छ। संसदीय दलको कार्यालय अझै एउटै हुन सकेको छैन। तसर्थ नेकपाको एकीकरण प्रक्रिया भावनात्मक, भौतिक र वैचारिक रूपले सम्पन्न गर्न समय लागेको देखिएको छ। यसमा नेकपाले अझै कति विलम्ब गर्ने हो त्यो भने हेर्न बाँकी नै छ। सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने भनिएको भए पनि पार्टी पङ्क्ति र सरकारका मन्त्रीहरूको समन्वय नहुँदा अझै प्रभावकारी हुन सकेको छैन। सरकार र नेकपा पार्टीले गति नलिरहेको भए पनि नेताहरू भने पार्टीको रक्षामै बोलिरहेका छन्, तर जनअपेक्षा अनुरूपको काम गर्न नसकेको भने स्वीकार्छन्।
नेपाल कम्युनिस्ट पार्टी यो देशका श्रमिकहरूको, सर्वहाराहरूको, गरिबहरूको, किसानहरूको, हिजो चाहिँ शोषण उत्पीडनमा परेका, विभेदमा परेका चाहिँ न्यायप्रेमी जनताको पार्टी हो। त्यसकारणले सरकारको मुख्य ध्यान त्यो समुदाय, त्यो वर्ग, त्यो चाहिँ जनताको हित यो सरकारको पहिलो प्राथमिकताको विषय बन्नुपर्छ र बनाउने कुरामा हामीले सफलता प्राप्त गर्नुपर्छ। त्यसमा पार्टीको मुख्य ध्यान हुनु जरुरी छ। यो पार्टीलाई चाहिँ विश्वास गर्ने, यो पार्टीप्रति भरोसा गर्ने, यो पार्टीलाई माया गरेर यो तहसम्म पुर्याउने जनताप्रति अरू बढी जिम्मेवार बन, अरू जवाफदेही बन, जनताको सेवामा अझ बढी सरकारलाई चाहिँ नि प्रतिबद्ध भएर लाग्ने, पार्टीलाई त्यस हिसाबले चाहिँ स्थापित गर्ने, यो कुरामा चाहिँ नेकपा, यसको नेतृत्व, सिङ्गो पार्टी अझ बढी जिम्मेवार हुनु पर्यो भन्ने कुरा समेत यसले भनेको छ। विजय त यसमा चाहिँ नेकपाको विकल्प छैन भन्ने कुरा त फेरि जनमतले प्रकट गरेकै छ।
पार्टीको एकता सन्देश आम जनताको बीचमा सम्प्रेषित गर्न, पार्टी र सरकारका नीति र योजनाहरूलाई सार्वजनिक रूपमा स्थापित गर्न विशेष राजनैतिक अभियान सञ्चालन गर्ने निर्णय पनि कुनै कुरामा सीमित भएको छ। समृद्धिका ठूला ठूला योजना र परियोजनाहरू सरकारले अघि सारेको भए पनि जनजीविकाको सवाल जहाँको त्यही हुँदा नेकपाको दुई तिहाईको सरकारलाई पनि जनताले जुन जोगी आए पनि कानै चिरेको भन्न थालेका छन्। तर नेकपाका नेताहरू यो कुरा स्वीकार्दैनन्। जनस्तरमा सरकारको समर्थन रहेको भए पनि बौद्धिक वर्गले राखेको ठूला ठूला अपेक्षा पूरा हुन नसकेकोले यस्तो प्रचार हुने गरेको नेकपाका नेताको भनाइ छ।
स्वाभाविक रूपमा के हो भने हिजो अलि धेरै कुराहरूको अपेक्षाहरू गरिरहेछ। 5 वर्षमा गर्ने सरकारले गर्ने कामहरू राम्रो योजनाहरू भएको कारणले मान्छेहरूमा के छ भने एकैचोटि सबै कुराहरू भएन भन्ने खालको अपेक्षा भएको छ। तर क्रमिक रूपमा हेर्दाखेरि अहिले के छ भने अहिले त धेरै सरकारहरू छन्, तलैदेखि विभिन्न सरकारहरूको कामको चाहिँ मूल्याङ्कन गर्दै जाने भने समग्रमा धेरै काम भएको छ। त्यति धेरै असन्तोष देखिँदैन तल्लो ग्रासरुटमा र अलिकति यो अलि मिडियम लेभलमा जाँदाखेरि, अलि बौद्धिक वर्गमा जाँदाखेरि उनीहरूले अलि धेरै बुझेको पनि हुन्छ, धेरै अपेक्षा पनि हुन्छ। त्यो कारणले चाहिँ त्यो अपेक्षा अनुसार काम नभएको कि भन्ने खालको कुराहरू वास्तविकता त्यस्तो छैन।
आम पार्टी पङ्क्तिलाई वैचारिक र राजनैतिक रूपले प्रशिक्षित र दीक्षित गर्न केन्द्रमा नियमित पार्टी स्कुल सञ्चालन गरिने भनिएको भए पनि सो हुन सकेको छैन। यद्यपि स्कुल विभागले भने पाठ्यक्रम तयारी गरिरहेको बताउने गरेको छ। प्रशिक्षण कार्यक्रमहरू गाउँ गाउँसम्म पुग्नुपर्ने त्यो पनि हुन सकिरहेको छैन। नेकपाको यत्रो शक्ति, यतिका नेता कार्यकर्ता, शुभेच्छुक शुभचिन्तक हुँदा पनि किन कामको प्रभावकारिताको सन्दर्भमा कुहिरोमा हराएको काग जस्तो भइरहेको छ, सोचनीय विषय बनेको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।